सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई PM vlogs YouTube च्यानलमा। सो आज चाहिँ हामी जानु आँटेको छौँ दमोखा। दमोखा चाहिँ झापा जिल्लामा पर्छ र अब यहाँदेखि सुरुङ्गा हुँदै हामी चाहिँ दमोखा जानेछौँ। सुरुङ्गा बजार निस्केर त्यहाँदेखि डाइरेक्ट अब दमोखा गएको भ्लग, दमोखादेखि भ्लग स्टार्ट गर्नेछु डाइरेक्ट भन्दाखेरि होइन। पुरै हेरिदिनु होला र लाइक गरेको छैन भने लाइक चाहिँ गरिहाल्नु होला र च्यानललाई सब्सक्राइब गरेको छैन भने गर्नु नबिर्सिनु होला। ल अब चाहिँ धेरै ढिलो नगरिकन म भ्लगिङ स्टार्ट गर्छु। अब अटोलाई बोलाएको छौँ। ल त्यति बेलासम्मको लागि अब डाइरेक्ट दमोखामा भेट्नुपर्छ है त। सो गाइज, अहिले चाहिँ हामी यहाँ दमोखा पुगिसकेको छौँ। मेरो पछाडि हजुरहरूले बगिरहेको खोला देख्न सक्नुहुनेछ। हो, त्यो चाहिँ माई खोला भनेर मान्छेहरूले चिन्ने गर्छ। यहाँ चाहिँ मान्छेहरू पूजा गर्नुहरू पनि आउँछन्, भाकल पूजा के के भन्छन् हो त्यस्तो गर्नु यहीँ आउँछन् यहाँ झापाको मान्छेहरू प्राय। अनि त्यस पछाडि अहिले चाहिँ नयाँ के के यहाँ दमोखामा चेन्जहरू आएको छ, यदि तपाईँहरू आउनुभएको छैन भने यहाँ हेरेर तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ कि दमोखा कस्तो छ भनेर। पछाडि ब्रिज पनि निकै लामो हजुरहरू देख्न सक्नुहुनेछ। अब त्यो ब्रिज पनि हामी तर्नेछौँ। अनि यहाँ के के नयाँ राम्रो राम्रो चिजहरू हामी सबै तपाईँहरूलाई देखाउनेछौँ। त्यसले भिडियो अन्तिमसम्म हेरी मेरो यो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल अब चाहिँ हामी यहाँदेखि अब ब्रिज जान्छौँ। मम्मी टिकटक बनाउँदै हुनुहुन्छ होइन, हिँड्नु है लु टिकटक बनाउँदै बनाउँदै। यहाँ चाहिँ एउटा सानो मन्दिर जस्तै टाइपको के पनि छ होइन। यो जाली यो बेरिरहेको छ नि त अहिले चाहिँ, यो हजुरहरू देख्न सक्नुहुनेछ बेरिरहेको छ। अब उतापट्टि गेट छ, त्यो कट्यो ए उतैपट्टि गेट छ होइन, कटेको त छुइनँ। अब त्यो गेटबाट छिरेर तपाईँहरूलाई त्यहाँ मन्दिरको पनि यसो मन्दिर हो कि के हो मलाई पनि थाहा छैन होइन, तपाईँहरूलाई तर पनि यसो टुर भन्नाले यहाँ देखाइदिनेछु यसो कस्तो छ, हजुरहरू कमेन्टमा हानिदिनु होला। यो माई खोलामा चाहिँ धेरैजना पौडी खेल्नुहरू पनि आउँछन् होइन। हामी पनि पोहोर धेरै कुदिन्थ्यो यहाँ माईमाई सुरुङ्गादेखि यहाँ कति साइकलदेखि आउनुभयो भने चाहिँ अलिक कति एक घन्टा आधी चाहिँ लाग्छ। अब यहाँदेखि यही पछाडिको मेरो मन हेर्नु सक्नुहुन्छ। यो मेरो मन्दिर भन्नु आएको, यो मन्दिर पनि हेर्नेछौँ। मन्दिर हो कि के हो, के हो यो मन्दिर हो नि त। ल हजुरहरू यहाँ हेर्नु सक्नुहुनेछ। यो अब यो के लेखेको, नेपाल भुटान जन्ममैत्री बुद्ध वाटिका अरे। अब यहाँभित्र गएर हेर्नेछौँ। यस्तो छ है बुद्धको मूर्ति, बुद्ध भगवानै हो नि यो बुद्ध भगवान। अनि यहाँनिर पोहोर मेरो हिसाबले पृथ्वी कि के पनि थियो, पृथ्वीको डल्लो जस्तो के थियो। यहाँ फाल्गुनन्द र यलम्बर राजाको फोटो छ। हो कि होइन चाहिँ मलाई पनि अलिक थाहा भएन कि अलिक फोटो यताको क्लियर छैन, यताको चाहिँ फिक्स फाल्गुनन्दै हो। को कोले चिन्नुहुन्छ कमेन्टमा लेखिदिनु होला, चिन्छु के के त्यस्तै बुझ्ने गरी। अनि यो चाहिँ को हो, रावण? आदि अनुहारै छैन त। यस्तो छ मन्दिर चाहिँ। ए यहाँ कृष्ण भगवान्हरू जुत्ता लगाएर हुँदैन, यहीँदेखि देखाइदिन्छु हजुरहरूलाई। गेट पनि बन्द छ नि त। कृष्ण भगवान् अनि को को, ए राम लक्ष्मण पो होला त है, भाइ भाइ भन्दाखेरि ए दुईजना सँगै छन् भनेपछि त राम र लक्ष्मण होला। मूर्तिहरू हजुरहरू यहाँ हेर्न सक्नुहुनेछ, निकै नै रमाइलो ठाउँ छ। यहाँ मृगको मूर्ति, एउटा कानै छैन मृगको। ल अब चाहिँ मम्मी कता गइसक्नुभयो, अब सायद मम्मी ब्रिजमा हुनुहुन्छ होला, त्यो माईको ब्रिज ए पुलमा हुनुहुन्छ होला। अब म पनि त्यही जानेछु यहाँ हजुरहरूलाई देखाउँदै देखाउँदै। ए यहाँ रहेछ नि त, यो अघि मैले भनेको थिएँ नि गाइस, पृथ्वी त्यो डल्लो पनि छ भनेर यहीँ रहेछ।
यहाँ नआएको पनि धेरै भइसक्यो। यस्तो बस्ने ठाउँ जस्तै टाइपको के छ, निकै नै सुन्दर र यहाँ शीतल, किन यहाँ जङ्गल छ त्यसको कारणले निकै शीतल पनि छ यहाँ, हेर्न सक्नुहुनेछ। र गाइस अब चाहिँ तपाईँहरूलाई म चाहिँ झर्ना देखाउनु लाँदैछु होइन। उतानिर सानो झर्ना छ, झर्ना के झर्ना कि ड्याम, ड्याम के हो के आफै हेर्नु होला। त्यो झर्ना कि ड्याम हो कि के हो, ड्याम चाहिँ अर्को साइड जस्तो लाग्यो, त्यो चाहिँ के हो, के झर्ना हो कि के हो भन्ने आएन।
झर्नै होला। बनाएको थियो त्यसपछि
उता यहीँदेखि हेरिदिनु न, ऊ त्यो झर्ना हो कि के हो कमेन्टमा लेखिदिनु होला, 10 चोटि कमेन्टमा लेखिदिनु होला भनिसकेँ। ओइ
हेर न पहिरो यता उयो भत्काइराखेको छ।
खै
यो खोलाले लाने रहेछ, हेर यो तारबार गरेर मात्रै चटिराखेको छ धुयो
ए अँ अँ बाइक
डेन्जर। त्यहाँ चाहिँ राति बत्ती पनि अहिले चाहिँ बल्दो रहेछ है पुलमा सबै।
कहाँनिर पुलमा बत्ती बल्छ?
अँ हो त, सबै टाँगेको छ।
यो पुल? ए खै अब त्यो त राति आउनेलाई थाहा। अब चाहिँ झर्ना पुग्नु लाग्यौँ, झर्ना हो कि के हो त्यो चाहिँ थाहा भएन होइन, जे भयो नि अब पुग्नु चाहिँ आँट्यौँ। अनि तपाईँहरूलाई त्यहाँको पनि यसो दृश्यहरू देखाउनेछु। लगायत अहिले चाहिँ हामी यहाँ पुगिसकेको छौँ, यो झर्नाको निकै नै करिब होइन, निकै नै छेउ पुगिसकेको छौँ। अब यहाँ चाहिँ मान्छेहरूले पूजा पनि गर्थे होइन, पोहोर पोहोर आउँदा चाहिँ यी ढक्कीहरू यस्तो ढक्की पैसाहरू चढाइबस्थे, यहाँनिर भइबस्थ्यो क्या, बाटो उति हिँड्दाखेरि भेटिबस्थ्यो। अहिले चाहिँ त्यति धेरै पूजा गरेको छैन, सायद पारी गर्छन् होला, यो साइड चाहिँ धेरै गरेको छैन। के हो? ए ड्रइङ आर्ट। यो झर्ना गाइज। अब यहाँ चाहिँ यस्तो प्रेस आइरहेको छ, अब झर्नामै त जानु मिलेन, हेर्नु सक्नुहुन्छ यस्तो प्रेस आइरहेको छ, फेरि बगाएर लगो भन्ने छैन। त्यसले अब हामी यहीँदेखि देखाउनेछौँ जति सक्दो छेउबाट। आमामा लास्ट डेन्जर। ल गाइस त्योभन्दा छेउ चाहिँ जानु सकिएन, फेरि अहिले बगाएर लगो भन्ने छैन। लु त अब चाहिँ यहाँदेखि पुल तरेर डाइरेक्ट उता यता यतातिरको पनि अलिअलि दृश्यहरू हजुरहरूलाई देखाउनेछु, भ्यूहरू हल्का हल्का। यहाँ हेर्नु नि गाइस, यत्रो छैन त। यो माई खोला भनेर यसलाई नै चिनिन्छ होइन। माई ब्रिज चाहिँ अब यो बाटो गयो भने पुगिन्छ, यताको बाटो हुन्छ होइन, यो साइड एउटा बाटो हुन्छ, त्यहाँबाट उता जाँदा फेरि माई ब्रिज पुगिन्छ। ठ्याक्कै सिधा बाटो छ क्या, त्यो बाटो जाँदा माई ब्रिज पुगिन्छ। फेरि यो सिधा भन्नाले फेरि खोला तरिवरी जानु होला नि, उता ब्रिजदेखि तरेर गएर उतापट्टि एउटा सानो बाटो छ क्या, त्यहाँदेखि अब जाँदा हुन्छ अनि डाइरेक्ट माई ब्रिज पुगिन्छ। यो चाहिँ माई खोला मात्र हो, ब्रिज चाहिँ उता छ। उयो त दमखाको ब्रिज हो नि, फेरि कन्फ्युज हुने होइन है। हजुर ल गाइस यो चाहिँ दमखाको ब्रिज हो होइन। अब यहाँदेखि हामी उता उता हुँदै अझै ठाउँहरू देखाउनेछौँ हजुरहरूलाई। म कत्रो हावा आएको बोलेको पनि सुनिँदैछ। यो पुल चाहिँ धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, ठिकैको छ, अलिकति लामो होला। बाइक साइकलहरू चाहिँ हुर्काइदिन्छ नि यहाँदेखि। छिटो आउनु नि। यो दमखा भन्ने पोस्टर यताबाट देखाउनु मिलेन, अब झुन्डी झुन्डी देखिन्छ हौ यहीँदेखि। थेत मोबाइलै अहिले पुच्चु। छिटो आउनु है, अहिले हावाले उडाउला।
बिग्रिएको थियो, बनाउँदै थिएँ। उफ, गर्मी। झन् वन जङ्गल भएर शीतल छ, हावा चलिरहेको छ। उता गाउँतिर त पुरा अप्प गर्मी होला, अहिले गर्मीको सिजन हो, यस्तो गर्मी हुन्छ कि। यहाँतिर पो खोला छेउ छ अनि वन जङ्गल छ, हावा आइबस्छ। गाउँमा त ममा गर्मीले हप्प हुन्छ नि, लाइन पनि काटिदिन्छ घरिघरि। अब इस बल्ल तरियो माई ब्रिज पनि, दमुखाको ब्रिज, माई खोला त मुनि हो नि त। यहाँ पनि सानो पुल चाहिँ छ है यत्रो। अब डन डन डन। उफ। यो चाहिँ अहिले चाहिँ हामी यहाँ ब्रिज तरेर यहाँ शिरीष फल्ने ठाउँमा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो के भन्छ त्यो, यो शिरीष फल्ने सिजनमा चाहिँ पुरै रातो हुन्छ क्या, शिरीषै शिरीष फल्छ। कस्तो भन्दाखेरि
यहाँ त बस्ने ठाउँ पनि दामी दामी बनाएको रहेछ।
बस्ने ठाउँ यहाँ यस्तो छ। यहाँको भ्यू चाहिँ यो पारी अघि चाहिँ उताबाट अटोदेखि उत्रेको, अनि अहिले चाहिँ लगायत अब चाहिँ हामी पारिपट्टि यो ब्रिज तरेर यतापट्टि आइसकेको छौँ। अब यहाँदेखि यहाँ बस्ने ठाउँ, अब एकछिन बस्छौँ हामी। र खै यो
उहाँ हेर त, उहाँ त्यो लिम्बूहरूको रहेछ। ओत लेखेको छ यो मन्दिर चाहिँ।
ओत भन्नाले
ओत भनेको चाहिँ उयो उज्यालो भनेको।
लिम्बूहरूको मन्दिर सानो रहेछ त अलिक, यो झोपडी जस्तो।
हेर। यो किनभने त्यहाँ झन्डा पनि छ कि।
ए ठिकठाक हो। यस्तो ठाउँमा त अनि ठिकठाकै हो नि बाढीले।
मन्दिर त के बनाएको रहेछ नि, मन्दिर बनाएको रहेछ कि लिम्बूहरूको त्यो।
हजुर त्यहाँभित्र कसले पूजा गर्छ? लिम्बूहरू आउँछन्?
अनि यहाँ दर्शन गर्न आउँछ किराँत खै के लेखेको छ हौ लेखेको।
ए अँ त्यहाँ ब्लू पोस्टरमा होइन, किराँत खै के लेखिरहेको छ त्यो ब्लू पोस्टरमा।
यही त अस्ति भएको 81 सालमा, एक वर्ष मात्रै हुँदैछ अहिले 82 होइन।
हँ ए हजुर अलिक साह्रो भन्नु नि,
स्थापना के 81 सालमा भएको, भर्खर बनिएको रहेछ।
यो मन्दिर भर्खर बनेको?
एक साल मात्रै हुँदैछ।
हेर्दा अलिक पुरानो छ त नि, सानो नै बनाएको होला नि त होइन। अब यहाँदेखि अब यसो उता हिँड्नु नि, खोलाको छेउ एकचोटि पुगेर आऊँ। अनि त्यहाँदेखि उयो झन्डी डाँडाको बाटो पनि हजुरहरूलाई देखाउने छु, सिँढीहरू है त। पुरै इन्जोय हाम्रो। ल अब पर्से हो के हो, सर्पा हो?
होइन उयो छोटाहरू
ए छोडिदियो छोडिदियो, क्यामेरामै आएन मजाले। के आयो?
जोखिमपूर्ण रहेको छ अरे यो जग्गा चाहिँ,
जोखिमपूर्ण भन्नाले रिक्स
यो एकदम खतरा यो ठाउँ।
कसरी खतरा?
किनभने यो पहिरो पनि जानु सक्छ आउनु सक्छ भनेर यहाँ लेखेको छ त।
यहाँ चाहिँ कसरी पहिरो आउँछ? खै पहिरो
यहाँ पौडी खेल्नु जोखिमपूर्ण रहेको छ।
पौडी चाहिँ कहाँ छ?
माथि
यहाँ पौडी खेल्न ए अँ जोखिमपूर्ण रहेको छ। दमुखा धार्मिक तथा के हो यो पौडी? हँ अँ देखियो खोला।
त्यो हेर न, यहाँ
ए खेल्न
धार्मिक तथा
आउनु ल जाउँ। ओइ त्यो के हो?
ल ल ल उसले बगाएर ल्याएछ उसले के अरे त्यहाँ त।
अजिङ्गर बस्छ? अजिङ्गर चाहिँ कसरी बस्छ? अजिङ्गरले बनाएको दुलो उग्यो ए लगायत। यो साइड पनि यहाँ चाहिँ यस्तो रहेको छ। यहाँनिर सिँढी चढ्ने ठाउँ, यहाँ पनि मन्दिरै हो, हुनु त पूजा गर्ने ठाउँ है। अघि मैले सुरुमा भनेको थिएँ नि पूजा गर्छन्, तर यो साइड गर्छन् होला भनेर, यहाँ यही साइड रहेछ पूजा घरहरू। ओके यहाँ चाहिँ हेर्नु नि कत्रो ठुलो रुखको रुख नै भनौँ न, जाँदिनँ यति हो। यत्रो ठुलो छ, पानीले बगाएर कहाँदेखि भिरदेखि ल्याएको होला होइन। यत्रो ठुलो। आम्मा अब कता जाने हो?
अब उ त्यहाँ आमामा खोला त कत्रो बढेछ हौ, खोला त कत्रो बढेछ कि।
हँ ए अँ अस्ति सानो थियो, अहिले ठुलो बढेछ।
त्यो घोचा पनि गाडिराखेको छु।
किन त्यो घोचा चाहिँ?
उयो होला नि, कति त्यहाँ कति गहिरो हुनु।
बग्दै आउँदा पकाडेछ। उफ। ल गाइस, पुग्यो। उफ, बल्ल पुग्यो है। यो साइड पनि, यो साइड के गनाएको, यो साइड पौडी खेल्ने गर्छ मान्छेहरूले चाहिँ। मैले धेरैचोटि यहीँ पौडी खेलेको मान्छेहरूले देखिसकेको छु। तर यहाँ के गनाउँदैछ गाइस, कस्तो के भन्छ त्यो तामाको अचार थाहा छ? हो त्यो त्यस्तै के कुहिएको जस्तै गनाउँदैछ। यहाँ पातुलो बाटो छ है। ओए कस्तो खतरा रुख। ल गाइस, अब हामी चाहिँ अब यहाँदेखि डाइरेक्ट अब फेरि त्यही बाटो, अब तपाईँहरूलाई के दुई दुईचोटि त्यही एउटै बाटो देखाइबस्नु होइन, त्यसैले अब चाहिँ हामी चाहिँ डाइरेक्ट उतादेखि भ्लग स्टार्ट गर्नेछौँ। त्यो के पो भन्छ, झन्डी डाँडा, खालि बिर्सिन्छु त्यो झन्डी डाँडादेखि फेरि भ्लग स्टार्ट गर्नेछु। यही गनाएको हो क्या हो, कस्तो ठुस्सो गनाएको है त। ल झन्डी डाँडादेखि भ्लग फेरि स्टार्ट हुनेछ है त। ल।